साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
चुच्चे नक्साको रूपमा परिचित दार्चुला सुदूरपश्चिम प्रदेशको भौगोलिक रूपमा दुर्गम जिल्लाको रूपमा पर्दछ। कृषि उत्पादनका हिसाबले सम्भावनायुक्त जिल्ला हुँदाहुँदै पनि भू बनावटका कारण यातायातको सहज पहुँच छैन। यहाँका 84% जनताको आय आर्जनको मुख्य स्रोत कृषि रहेको छ। 2,32,200 हेक्टर क्षेत्रफलमा फैलिएको दार्चुला जिल्लामा 12.60% खेतीयोग्य जमिन रहेको र त्यसमा 77% जमिनमा खेती भइरहेको छ। यहाँका समथर जमिनमा खाद्यान्न बाली लगाउने गरिन्छ भने पहाडी तथा उच्च पहाडी क्षेत्रमा फलफूल, आलु तथा पशुपालन हुने गर्दछ। जिल्लाका धेरैजसो पहाडी भूभाग रहेकोले 32% भागमा मात्र सिँचाइ सुविधा पुगेको छ। दार्चुलाको सम्भावनालाई ध्यानमा राखेर प्राथमिकता प्राप्त बाली स्याउ, सुन्तला, ओखर, अलैँची, आलु, मह उत्पादन हुने गर्दछ। कृषकलाई कृषि पेसामा आकर्षित बढाई कृषिजन्य उत्पादन वृद्धि गर्न विभिन्न शीर्षकमा कार्यक्रम सञ्चालन गरिएको कृषि ज्ञान केन्द्रका प्रमुख सिद्धराज उपाध्याय बताउनुहुन्छ।
यस जिल्लामा चाहिँ मुख्य गरेर हामीले चाहिँ फोकस गर्ने बाली नालीहरू, प्राथमिकता प्राप्त बाली नालीहरूको कुरा गर्दाखेरि विशेष गरेर स्याउ र सुन्तला जात फलफुलहरू छ। यसै गरेर ओखर, अब हामीले चाहिँ किवी र अलैँची पनि यो जिल्लामा हामीले एकदमै सम्भाव्यता देखाएको छौँ, तिनीहरूको पनि केही सुरुवात भएको छ। आलु पनि हाम्रो प्रमुख बाली र मह, विशेष गरेर चाहिँ यहाँको अर्ग्यानिक मह पनि हामीले चाहिँ एकदमै हाम्रो कार्यक्रमहरू चाहिँ यसमा लागू छन्। यसबाहेकका बेमौसमी र ताजा तरकारी, केरा, मकै, भटमास र दलहन बालीका, रैथाने बालीका, विभिन्न रैथाने बालीहरूका कार्यक्रमहरू, उखुका कार्यक्रमहरू, तरकारी र खाद्यान्नको बिउ उत्पादनको कार्यक्रम र राजमा सिमी पनि हाम्रो चाहिँ अफी र विशेष गरेर हिमाली जिल्लामा हुने सिमी चाहिँ दार्चुला जिल्लामा पाइन्छ, त्यसलाई पनि हामीले चाहिँ रैथाने राजमा भनेर चाहिँ ब्रान्डिङ गरिरहेका छौँ। र हामीले चाहिँ विभिन्न गर्ने क्रियाकलापहरू विशेष गरेर चाहिँ हाम्रा तीन चारवटा कम्पोनेन्टहरू रहेका छन्। यसमध्ये पहिलो कम्पोनेन्ट भनेको खाद्य तथा पोषण सुधार रहेको छ। यसमा चाहिँ हामीले खास गरेर विपन्न वर्ग र लक्षित समुदायमा लक्षित हाम्रा केही कार्यक्रमहरू रहेका छन्। विपन्न वर्गहरूमा हामीले चाहिँ मिनिकिट वितरणको कार्यक्रमहरू गरेका छौँ। यसै गरेर विपन्न वर्गहरूलाई लक्षित गरेर स्थानीय तहले विपन्न वर्ग भनेर पहिचान गरेका वर्गलाई चाहिँ हामीले केही उहाँहरूलाई आवश्यकता अनुसारको मागमा आधारित कार्यक्रमहरू रहेका छन्। यसै गरेर हाम्रो उत्पादन र उत्पादकत्व वृद्धिमा विभिन्न बालीहरू, विभिन्न फलफुल बालीहरू, खाद्यान्न बालीहरूका विभिन्न प्रकारका चाहिँ धेरै कार्यक्रमहरू रहेका छन्। यसै गरेर हाम्रो अर्को कम्पोनेन्ट कृषि आधुनिकीकरण, व्यवसायीकरण र बजारीकरण रहेको छ। हामीले चाहिँ यहाँका विशेष गरेर रैथाने बालीहरूलाई चाहिँ बजारीकरण गरेर यहाँको नै पहिचान दिएर, जस्तै महमा पनि दार्चुली मह, सिमीमा पनि दार्चुली राजमा भनेर चाहिँ हामीले चाहिँ ब्रान्डिङ गरिरहेका छौँ। यसै गरेर हामीले चाहिँ आधुनिकीकरण गर्नको लागि केही नवीनतम कृषि प्रविधिहरू पनि चाहिँ हामीले किसानहरूमा चाहिँ अवलम्बन गर्ने गरेका छौँ। यसै गरेर हाम्रो एउटा अर्को कम्पोनेन्ट भनेको कृषि शिक्षा अनुसन्धान र प्रसार छ। यसमा पनि हामीले चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ कामहरू गरिरहेका छौँ। किनभने चाहिँ हाम्रो एउटा महत्त्वपूर्ण कम्पोनेन्ट भनेको जुन कृषि प्रसार र अनुसन्धान गर्ने हाम्रो छुट्टै निकाय छैन। यो भएर हामीले चाहिँ हाम्रो ज्ञान केन्द्रलाई नै एउटा अनुसन्धानको पनि सानो म्यान्डेट चाहिँ हामीले प्राप्त गरेका छौँ र हामीले यस अन्तर्गत विशेष गरेर आइपिएम कृषक पाठशालाहरू चाहिँ सञ्चालन गर्छौँ र त्यो पाठशालाबाट आएका नतिजाहरू हामीले चाहिँ सार्वजनिक गरेर जानकारी गराउने गरेका छौँ। यसै गरेर हामीले चाहिँ लार्ज प्लट डेमोन्स्ट्रेसन, अलिकति नयाँ प्रविधिहरू ठुलो क्षेत्रफलमा गर्ने लार्ज प्लट डेमोन्स्ट्रेसन। यसै गरेर हामीले चाहिँ अर्को काम भनेको यो मिनी किट उत्पादन र नतिजा प्रविधि प्रदर्शनहरूको कार्यक्रमहरू पनि गरेका छौँ। यसै गरेर हामीले चाहिँ GPS location सहितको माटो नमुना सङ्कलन गरेर त्यो एउटा डिजिटल सोइल म्यापिङ जुन चाहिँ हाम्रो सङ्घीय सरकारको पनि एउटा चाहिँ नीति रहेको छ, त्यो डिजिटल सोइल म्यापिङको जिम्मेवारी पनि हामीलाई नै दिएको छ। यसै गरेर हामीले चाहिँ बाली कटानीको कार्यक्रम, विशेष गरेर यो तथ्याङ्क सङ्कलनको लागि क्रप कटिङका कार्यक्रमहरू पनि स्थानीय तहसँग समन्वय गरेर गरेका छौँ। हाम्रो अर्को कम्पोनेन्ट भनेको चाहिँ रोग किरा र महामारी नियन्त्रण पनि रहेको छ र यसमा चाहिँ हामीले विशेष गरेर आकस्मिक बाली संरक्षण कार्यक्रम हाम्रो रहेको छ र हाम्रो जिल्लामा कहीँ कतै कुनै रोग किराको जोखिम आयो भनेपछि हामीले चाहिँ यो कार्यक्रमबाट सम्बोधन गर्ने गर्छौँ। र अर्को कुरा भनेको हाम्रो यहाँ एउटा अर्को जोखिम आउने भनेको चाहिँ यो असिना पानीले पनि एकदमै हाम्रो चाहिँ बाली नालीलाई धेरै क्षति गर्छ र हामीले चाहिँ हाम्रो कार्यालयबाट सम्भव भएसम्म कार्यालयबाट भेरिफिकेसन पश्चात चाहिँ थोरै सम्बोधन गर्ने काम र यदि धेरै नै क्षति भएको रहेछ भनेपछि हाम्रो माथिल्लो निकाय र सङ्घीय निकायमा पत्राचार गरेर त्यस्ता प्रकारका समस्याहरू पनि समाधान गरेका छौँ।
जिल्लामा यस वर्षदेखि वृहत एवं विशेष उत्पादन कार्यक्रम सुरु गरिएको छ। त्यसका लागि बजेट विनियोजन गरी स्याउ, आलु लगायतका बालीमा कार्यक्रम समेत सुरु भएको छ।
यो आर्थिक वर्षदेखि एउटा वृहत एवं विशेष उत्पादन कार्यक्रम भनेर हाम्रो चाहिँ प्रदेश सरकारको चाहिँ केहीले एउटा चाहिँ विशेष कार्यक्रम पनि लागू गरेको छ। र यो वृहत तथा विशेष उत्पादन कार्यक्रम चाहिँ अहिले चाहिँ आलु बालीमा 4वटा गाउँपालिकामा चाहिँ लागू भएको छ, मार्मा, नौगाड, अपी र दुहु गाउँपालिका। यसै गरेर सुन्तला जातको वृहत तथा विशेष उत्पादन क्षेत्र चाहिँ ब्यास गाउँपालिकामा चाहिँ रहेको छ। यसै गरेर हामीले एउटा अर्को कार्यक्रम एउटा के रहेको छ भन्दा उत्पादनमा आधारित प्रोत्साहन अनुदान पनि एउटा चाहिँ अहिले एउटा गुनासो चाहिँ यो अनुदान चाहिँ उत्पादनमा आधारित भयो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ केही बालीमा जस्तै महमा सुरुवात गरेका छौँ, यसै गरेर सिमीमा सुरुवात गरेका छौँ। उहाँले जति उत्पादन गर्नुहुन्छ हामीले चाहिँ हाम्रो एउटा समिति छ, हाम्रो यो अनुदान छनौट समितिले प्रति केजी उहाँले उत्पादन गरे पश्चात कति प्रोत्साहन अनुदान दिने भन्ने किसिमले चाहिँ यो एउटा कार्यक्रम पनि लागू गरेका छौँ।
खाद्यान्न तथा फलफूल उत्पादन बढाई आयात प्रतिस्थापन गर्न बाँझो जमिनको सदुपयोग गरी फलफूल विस्तारका कार्यक्रममा जोड दिइएको छ। जिल्लामा कृषिको सम्भावनालाई महसुस गरी यहाँका कृषकहरू कृषि पेसामा आकर्षित हुनुभएको छ। 9वटा स्थानीय पालिका रहेको जिल्लामा कतै फलफूल, मह, उखु खेती हुने गरेको छ भने कतै यार्सा गुम्बा एवं पशुपालनबाट कृषकहरूले राम्रै आम्दानी समेत गर्दै आउनु भएको छ। जिल्लाको मालिकार्जुन गाउँपालिका वडा नम्बर 8 मा रहेको सेवास कृषि फार्मका सञ्चालक ताराराज पन्त 3 वर्षदेखि स्थानीय फलफूलका बिरुवा उत्पादन गर्दै आउनु भएको छ। विशेष गरी उहाँको फार्ममा आरू, ओखर, खुर्पानीका बिरुवा उत्पादन भइरहेका छन्। उत्पादित बिरुवा बिक्री वितरणका लागि राज्यले ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
मैले चाहिँ यो 3 वर्ष पहिला चाहिँ यो लगाएको थिएँ स्थानीय फलफुलहरू। स्थानीय फलफुलहरू हाम्रो लोप हुँदै गइरहेका छन्। हाम्रो स्थानीय फलको महत्त्व के भनेपछि आरू छ त आरूलाई टिपेर खाने मात्रै भनेर यहाँको जनताले सोच्नु, तर आरू त्यत्तिकै होइन। आरूबाट विभिन्न किसिमका आइटमहरू बनाउन सकिन्छ, जामहरू बनाउन सकिन्छ, विभिन्न किसिमको वाइनहरू बनाउन सकिन्छ, विभिन्न ती अन्य प्रोडक्टहरू छन्। त्यसैले मैले चाहिँ यो सबैभन्दा पहिला यो जङ्गली जुन नासपाती बनाउन खोजेको थिएँ, गरेको थिएँ मैले धेरै गाउँमा धेरैको मैले फ्रीमा चाहिँ नासपाती बनाएको छु। त्यो नासपाती मेरो विचार के थियो भने हजारौँ बोटहरू बनाएर यहाँबाट त्यो वाइन फ्याक्ट्रीलाई दिने भनेर बनाएको छ। त्यो प्रक्रिया पनि चलिरहेछ। त्यो हिउँदमा मात्रै कलमी हुन्छ, त्यो मेलको उसमा मेल चाहिँ सधैँ पाइरहन्छ कि हाम्रो यहाँ धेरै हुन्छ। हामीले चाहिँ त्यो काम पनि गरिरहेछौँ। त्यो 8-10 वर्षमा गएर हामी हजारौँ बोटहरू त्यस्तो गरेर यहाँबाट चाहिँ इम्पोर्ट गर्न सक्छौँ। स्थानीय जातका रुखहरू आरो, पुलुम, खुमानी, आरोमा पनि 4वटा जातहरू छन्। यो पल्लो महिनामा हुने जात छ, त्यसपछि वैशाख जेठ असाढमा हुने छ, त्यसपछि साउन भदौमा हुने छ, त्यसपछि लास्टमा असोजमा गएर त्यो लोकल आरुको जस्तो मा हुन्छ, त्यो पनि धेरै राम्रो हुन्छ, त्यो सेउ खाए जस्तै हुन्छ। त आरो छ, पुलुम छ, खुमानी छ, अनि ओखर छ। ओखरमा पनि मैले पाङ्गर भन्ने त्यो उतापट्टि छ आयुर्वेदिक औषधि हो, त्यो सुनसेराबाट ल्याएको मैले, त्यो सुनसेराबाट ल्याएको त्यो पाङ्गरमा ओखर गरेको छु मैले। पाङ्गरमा ओखर त त्यो त्यसको पनि जिन अलग हुँदो रहेछ, एक्सोजेनियस र एन्डोजेनियस जो अलग अलग जिन छन्, तर त्यो 100मा दुई चारवटा दुई चारवटा चाहिँ लाग्दो रहेछ। त्यो चाहिँ मैले परीक्षणको तौरमा गरेको छु। त्यस्तै स्याउको पनि आरोमा स्याउ गरेको छु, दुई चारवटा लागिरहेका पनि छन्, तर धेरै सक्सेस नहुँदा रहेछन्, तर आरोमा स्याउ पनि हुँदो रहेछ भने त्यो आरो एउटा लोकल प्रजाति र त्यो स्याउमा राम्रो होला कि भन्ने एउटा परीक्षणको तौर पर पनि त्यो गरिरहेको छु। र यो अगाडि अब नर्सरी पनि अगाडि बढाउने कोसिसमा छु, तर यहाँ बिउ पाइँदैन कि बाहिरबाट ल्याउने बिउहरूको यो समस्या छ। त्यो समस्यालाई चिर्दै म चाहिँ अगाडि बढिरहेको छु। बजार चाहिँ यो दार्चुला लोकल स्तरमा पनि अहिले पनि लोकल स्तरमा मैले कलम गर्दै बेच्दै गरेको, अब कलम गर्दै बेच्दै गरेको कृषकले नहुन पनि सक्छ, कोही कलम नलाग्न पनि सक्छ, त्यो हिलेको पनि हुनसक्छ। त्यसैले मैले के गरेँ भनेपछि 4वटा बोट राखेपछि उसलाई 7वटा बोट दिएर पनि त्यो अहिले पनि अब लानेहरूले भने कि अब जसरी पनि यसो अहिले लान्छौँ भनेर त्यसै स्थानीय स्तरमा यसको धेरै बिक्री छ। कलमीको तालिम चाहिँ मैले जम्मू काश्मीरमा काम गरेको थिएँ। जम्मू काश्मीरमा ती फार्महरूमा मैले काम गरेको थिएँ 7 वर्ष। त्यहाँ चाहिँ मलाई त्यसको राम्रो अनुभव थियो। त्यसमा त्यो म त्यही अनुभवलाई मैले यहाँ सरकारबाट हामीलाई जुन यो बिक्री वितरणको व्यवस्था गरिदिए भएपछि कहाँ समूहहरू छन् के छन्, अब सरकार अहिले जुनसुकै कृषि किसान पनि सरकारसँग आबद्ध भएको छ र सरकारले दिएका अनुदानका बोटहरू मात्रै लगाउने गर्छ कि उसले गर्छ। अहिले जसरी टर्की आएको थियो, टर्की सबले 500 रुपियाँ बोट हालेर पनि लगाइरहेछ। त्यही टर्की प्रजातिको मसँग त्यो यहाँ कलम गरिएको छ, त्यो यहाँ 100 रुपियाँ 200 रुपियाँमा पनि स्थानीयले त त्यही मबाट लिन खोज्दैन, किनभने उसलाई विश्वास हुँदैन। त्यो कृषिले ती बोटहरू मेरा बोटहरू पनि बेच्ने गरिदिया भएपछि हुन्थ्यो भन्ने लाग्थ्यो। अहिले साल मैले गर्दा गर्दै पनि यो 25-30 हजारको पनि बेचेको थिएँ। अब यो मेरो सबै गरेर 10-10 हजार बोटहरू छन्। 10,000 बोट 100 रुपियाँ गए पनि दसौँ लाखको चाहिँ हुन्छ।
यहाँका कृषकलाई कृषि ज्ञान केन्द्र दार्चुलाले बोट बिरुवाको तार बारबेज एवं सिँचाइमा सहयोग गर्दै आएको छ। कृषि ज्ञान केन्द्रका कार्यक्रमले फलफूल खेतीमा 2 वर्षदेखि लागेर राम्रो उपलब्धि गर्न सफल ओखर खेतीमा संलग्न शैल्यशिखर नगरपालिका वडा नम्बर 9 का कृषक कर्णबहादुर भण्डारी हुनुहुन्छ।
लगाएको छु 2500 जति, 202500। यो पोहोर सालदेखि बिरुवा उता 7-5देखि बोट बिरुवा दिया उ गरिदिएको छ, अनि बाढ घेरबाड गरिदिएको छ, सिँचाइको व्यवस्थापन अलिअलि मिलाएको छ। बाँझो जमिनलाई पनि सदुपयोग गर्ने, फेरि यहाँ फलफुलको बगैँचै बनाउने भन्ने लक्ष्यका।
जिल्लाका केही भागमा उखु खेतीको सम्भावना प्रशस्तै रहेको छ। पहिला पशुवस्तुको घाँसको रूपमा प्रयोग हुने उखु अहिले सक्खर बनाएर स्थानीय बजारमा जाने गरेको छ। खेर गइरहेको उखुबाट उपउत्पादन लिन पाउँदा यहाँका कृषक उत्साहित देखिनुहुन्छ।
यो छप्केले हामी यो चाहिँ उमाल आयो भने माथि यो आगोमा जानेलाई घटाउँछौँ र छान्ने गर्छौँ। यसलाई तामाको तालोमा पकाउँदैछौँ। यसलाई हाम्रो पुरानो औजार हो यो, यसलाई उखु पेल्ने कल भनिन्छ। उसलाई निचोरेर चाहिँ रस आउँछ र यो रसलाई निकालेर हामी चाहिँ पकाउने गर्छौँ। यो धेरै पहिलेदेखि, पहिले काठको थियो र यो चाहिँ 40-50 वर्षदेखि हामी चाहिँ भारत बोर्डर नजिक भएकोले यो पारम्परिक खालको यो चाहिँ यो उखु पेल्ने कल हो हाम्रो। र यसमा मान्छेले हातले पनि घुमाउँछन् यसलाई र सँगसँगै यो चाहिँ अहिले गोरुलाई लगाएर दुईवटा गोरुसँगै बाँधेर गोरु एकजना मान्छेले उसलाई खेत्ने जोत्ने र यसलाई पेल्ने गर्छ, घुमाउने गर्छ। उता पाकिसकेपछि त्यो तामाको तालोबाट गुडलाई निकालेर यसमा पल्टाउने र गुड यसमा जाम्छ र बाक्लो भएर जामेपछि यो चाहिँ कन्नी भन्ने हो। यसलाई चाहिँ रोल्ने निकाल्ने, खुर्काउने र ठेल्ला भन्छ, गुड पिस्ने भन्छन्। र यो गुड चाहिँ त्यो तामाको तालोमा चाहिँ चलाउने हो र यसमा चाहिँ बाक्लो भइसकेपछि गुड चाहिँ तातो गुडलाई सेलाउँछ र त्यसपछि यसको चाहिँ ठिक्क साइजको हातले बाटेर खोडा बनाइन्छ गुडको र खानलाई पछिसम्म राख्न पनि सकिन्छ। आफन्त इष्टमित्र घुम्न बजारीकरण सबै चिज यहीबाट हुन्छ।
जिल्लाभित्र सम्भावना हुँदाहुँदै पनि भौगोलिक विकटता, यातायातको असुविधाका कारण आशातीत उपलब्धि प्राप्त हुन सकेको छैन। तथापि कृषि ज्ञान केन्द्रले ढुवानीमा अनुदान र भण्डारणका लागि कोल्ड स्टोर निर्माणमा सहयोग गरेको छ। अनुदानका कार्यक्रमहरू समूह, सहकारी एवं व्यक्तिगत रूपमा सञ्चालित फार्मले प्राप्त गर्ने प्रावधान रहेको छ।
हाम्रो दार्चुला जिल्लाको मुख्य समस्या भनेकै अलिकति यो भौगोलिक बनावट र सबै ठाउँमा रोडको सुविधा नपुगेको हुनाले उत्पादन भए पश्चात पनि बजारीकरण गर्न चाहिँ समस्या चाहिँ भइरहेको छ र हामीले त्यो समस्या समाधानको लागि केही प्रयास त हामीले गरेका छौँ। ढुवानीमा अनुदान दिने र अब अलिकति कोल्ड स्टोर पनि बनेका छन्, ती कोल्ड स्टोरहरूलाई सञ्चालनमा ल्याउने किसिमका क्रियाकलापहरू पनि गरेका छौँ। र अब त्यो अनुदान प्रतिशत पनि हाम्रो सबै हिमाल तराई सबैलाई समान भएको हुनाले त्यही कुनै सामग्रीहरू चाहिँ हाम्रो दार्चुलामा यो धेरै नै टाढा भएको हुनाले यहाँ चाहिँ एकदमै महँगो पर्छ। यहाँ खर्च चाहिँ बढी लाग्ने हुनाले अलिकति अनुदान प्रतिशतमा चाहिँ सरकारले पनि अलिकति सोच गर्नुपर्नेछ र हामीले पनि यो सुझावहरू चाहिँ हाम्रा माथिल्ला निकायहरूलाई चाहिँ दिइरहेका छौँ। हाम्रो यहाँ अनुदान चाहिँ हामीले खुला सूचना निकाल्छौँ, धेरै जस्तोको खुला सूचना निकाल्छौँ र केही चाहिँ लक्षित वर्गलाई छ भनेपछि चाहिँ लक्षित वर्ग भनेर चाहिँ हाम्रो स्थानीय तहले सिफारिस गरेकालाई पनि हामीले उहाँहरूलाई विशेष सूचना निकाल्छौँ। हाम्रो प्रक्रिया भनेको चाहिँ हामीले सूचना कार्यालयबाट चाहिँ हाम्रो नियमअनुसारको सूचना जारी गर्छौँ। त्यसपछि कृषक वर्गहरूले चाहिँ सोमा चाहिँ प्रस्ताव पेश गर्नुहुन्छ र योपालि हामीले चाहिँ एउटा त्यसमा पनि सजिलो के गरेका छौँ भन्दाखेरि विगतमा चाहिँ जिल्लामा नै आइराख्नुपर्ने निवेदन दिनको लागि किसानहरू धेरै खर्च लाग्ने भएको हुनाले योपालि चाहिँ स्थानीय तहमै पनि हामीले स्थानीय तहलाई पनि यो प्रस्ताव चाहिँ भर्न सक्ने जिम्मा दिएका छौँ। यसले गर्दा किसानहरूले चाहिँ आफ्नै स्थानीय तहमा प्रस्ताव भर्न सक्नुहुन्छ। हामीले कृषि शाखा प्रत्येक स्थानीय तहको कृषि शाखा चाहिँ सँग चाहिँ समन्वय गरेका छौँ। अब त्यो प्रस्ताव चाहिँ यहाँ आइसके पश्चात हाम्रो चाहिँ अनुदान छनौट समिति छ, हामीले चाहिँ त्यो कार्यक्रमको भेरिफिकेसन पनि गर्छौँ। फिल्डमा गएर भेरिफिकेसन गरेर उहाँले दिएको जुन चाहिँ प्रस्तावमा राख्नुभएको कुराहरू छ त्यो कुरा चाहिँ वास्तविक फिल्डमा चाहिँ कस्तो छ भन्ने कुरा भेरिफाई पनि गर्छौँ। हाम्रो वार्षिक स्वीकृत विभिन्न कार्यक्रमहरूमा चाहिँ हामीले त्यो कार्यविधिमा नै टेकेर गर्छौँ। सामान्यतया हाम्रो के छ भन्दाखेरि कृषक समूह सहकारीलाई चाहिँ यो सहकारीको भवन बनाउनु पर्ने या साना सिँचाइ गर्नुपर्नेमा चाहिँ 85% अनुदान रहेको छ। यसै गरेर व्यक्तिगत या फार्म हुन्छ भने चाहिँ फेरि जम्मा 50% अनुदान पाउने प्रावधान रहेको छ। यसै गरेर बाँकी कृषिको उपज बेर्ना र बिउमा चाहिँ 50% अनुदान नै पाउनुहुन्छ र फलफुल बगैँचा व्यवस्थापनमा पनि सबैलाई चाहिँ 50% अनुदान नै दिने किसिमको चाहिँ कार्यक्रम रहेको छ र हामीले तिनै कार्यविधि अनुसार अनुदान प्रतिशत चाहिँ किसानहरूलाई दिने गर्दछ। अब हाम्रो योजना भनेको मुख्य गरेर चाहिँ हामीले चाहिँ आगामी दिनमा यस वर्ष समेट्न नसकिएका केही किसानहरूलाई पनि सम्बोधन गर्नुपर्ने गरेर केही कार्यक्रम राखेका छौँ र अलिकति यो हाम्रो क्षेत्र भनेको फलफुलको लागि विशेष क्षेत्र रहेको छ। जस्तै उदाहरणको लागि चाहिँ हाम्रो यहाँको सुन्तला, स्याउ र ओखर तीनवटा चाहिँ हाम्रो जिल्लामा अहिले पनि एकदमै धेरै मार्केटिङ भएर बाहिर गइरहेको छ। तर एक दुईवटा समस्या चाहिँ हामीसँग मैले अघि नै पनि भनिसकेँ, एउटा बजारीकरणको समस्या छ। अलिकति बजारीकरणलाई जोड दिने खालका कार्यक्रमहरू पनि अलि बढी राख्ने र अब केही भूभागहरू हाम्रो बाँझो जमिन रहेका छन्, त्यो बाँझो जमिनमा चाहिँ हामीले विशेष गरेर फलफुल खेती नै गर्न सक्ने हामीले चाहिँ केही स्थानीयसँग चाहिँ हामीले विवरण पनि मागेका छौँ। आगामी वर्ष ती बाँझो जग्गामा पनि हामीले फलफुल खेती गर्ने गरेर केही कार्यक्रमहरू स्थानीय तहको समन्वयमा गर्ने गरेका छौँ। त्यसबाहेक चाहिँ अब यस जिल्लामा आवश्यक पर्ने हामीले स्थानीय तहको समन्वयमा विभिन्न कार्यक्रमहरू राख्ने चाहिँ हामीले चाहिँ योजना गरेका छौँ।
दार्चुला खाद्य सुरक्षाको दृष्टिले जोखिमयुक्त जिल्लाको रूपमा चिनिएको भए पनि दालजन्य बाली, राजमा, गहत, त्यसैगरी सुन्तलाजन्य उत्पादनले जिल्लाको करिब 4 महिना माग पूरा गर्ने गर्दछ। यस जिल्लाबाट ओखर, बेसार, अदुवा तथा मह छिमेकी जिल्लाको साथै भारत समेत निर्यात हुने गर्दछ। जिल्लामा कृषिको सम्भावना हुँदाहुँदै पनि थुप्रै चुनौतीलाई चिर्दै दार्चुला जिल्लाको आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रको समय सापेक्ष नयाँ प्रविधिको माध्यमबाट आधुनिकीकरण र व्यवसायीकरण गरी समग्र कृषकको जीवनस्तर सुधार ल्याउने उद्देश्यका साथ आर्थिक वर्ष 2077-78 देखि कृषि ज्ञान केन्द्र क्रियाशील रहेको छ।